आम निर्वाचनपछि मुलुक औपचारिक रूपमा संघीय संरचनामा प्रवेश गरेको छ, तर कैयौं कानूनहरू अझै बन्न सकेका छैनन्। प्रादेशिक सरकार गठन राजनैतिक रूपमा पूरा भए पनि कतिपय कानूनको अभावमा संयन्त्र सञ्चालन कसरी हुने हो भन्ने विषय आफैमा ताजुब बनेको छ। अहिले प्रहरीले 7 प्रदेशमा प्रहरी प्रमुखहरू कार्य सञ्चालनका लागि पठाए पनि अब संघीय र प्रादेशिक प्रहरीको कार्य सञ्चालन कसरी गर्ने भन्ने विषय अन्यल बनेको छ। नेपालको संविधानको धारा 268 ले प्रहरी, सशस्त्र प्रहरी र अनुसन्धान विभागको परिकल्पना गरेको छ। उपधारा 1 ले संघीय सुरक्षा अंगहरू प्रहरी, सशस्त्र प्रहरी र अनुसन्धान विभाग रहने उल्लेख गरेको छ भने उपधारा 2 ले प्रत्येक प्रदेशमा प्रदेश प्रहरी संगठन रहने उल्लेख गरेको छ। उपधारा 3 ले नेपाल प्रहरी र प्रदेश प्रहरीको कार्य सञ्चालन संघीय कानून बमोजिम हुने उल्लेख गरेको छ। संविधानको यो भावना अनुरूप संघीय कानूनहरू निर्माण हुन नसक्दा अबको प्रादेशिक सुरक्षाको अभिभारा कसले निर्वाह गर्ने प्रश्न स्वाभाविक रूपमा उठाइदिएको छ। अब केही सातामा प्रदेश प्रमुख नियुक्त हुने र सरकारहरू गठन हुनेछन्, तर तिनको सुरक्षाको दायित्व कसरी पूरा हुने अन्यल यथावत नै छ। हाल संविधानको संक्रमणकालीन व्यवस्था अन्तर्गतको धारा 302 ले प्रदेश र स्थानीय तहमा सरकारी सेवाहरूको गठन र सञ्चालन सम्बन्धी व्यवस्था रहेको छ। यसको उपधारा 2 संविधान प्रारम्भ हुँदाका बखत सरकारी सेवामा कार्यरत कर्मचारीहरूलाई कानून बमोजिम संघ, प्रदेश र स्थानीय तहमा समायोजन गरी सेवा प्रवाहको व्यवस्था मिलाउन सकिने उल्लेख गरिएको छ। यसै अनुरूप अहिले नेपाल प्रहरी 7 प्रदेशमा खटिएको छ।
हालसम्म संहिताको कुरामा प्रत्येक प्रदेशमा प्रदेश प्रहरी कार्यालय स्थापना भइसकेको छ र त्यहाँ प्रहरी अतिरिक्त महानिरीक्षकको दरबन्दी कायम भई स्वयं रूप कार्य भइरहेको र साबिक रहेका 14वटा अञ्चल प्रहरी कार्यालयहरूलाई सङ्घीय प्रहरी इकाइ कार्यालयमा रूपान्तरण भइसकेको छ र अन्य कुराहरू चाहिँ यी बाँकी कुराहरूको सम्बन्धमा चाहिँ कतिपय कानुनहरू बन्नुपर्ने छ। कानुनहरूको सम्बन्धमा र अरू संरचनाको सम्बन्धमा यो चाहिँ अहिले यस सम्बन्धमा कार्य भइरहेको छ।
नेपाल प्रहरीले 7वटा प्रदेशमा प्रहरी अतिरिक्त महानिरीक्षकको नेतृत्वमा आफ्ना सम्पूर्ण इकाइहरू सञ्चालनमा ल्याएको छ। तर मुलुक संक्रमणकाल भन्दा बाहिर गइसकेकाले तत्काल नै प्रादेशिक प्रहरी गठनको प्रक्रिया सहज पार्न कानून निर्माण गर्न आवश्यक रहेको छ। अन्यथा प्रदेशको सुरक्षा लगायत कार्य विभाजनमा समेत दीर्घकालीन समस्या नआउला भन्न पनि सकिन्न। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा माधव घिमिरेको साथ टिभी जर्नलिस्ट स्पृहा श्रेष्ठको रिपोर्ट।